दर्शकवृन्द नमस्कार। यति बेला हामी सप्तरीको सप्तकोशी नगरपालिका 11 स्थित भग्नीमा आइपुगेका छौँ। मेरो पछाडिको दृश्य हेर्न सक्नुहुन्छ, यो भग्नी चौरी हुन्। यो धानको अवस्था पानी नभएर यहाँका नजिकै जुन पानी चन्द्र नहरबाट आउँछ ती पानीको यो नदीको बाँध भत्किएर हाल अहिले यी धान बालीहरू डढ्न लागेको अवस्था छ पानी नभएको कारणले गर्दाखेरि। त्यति मात्र नभई यहाँ मलको पनि त्यतिकै हाहाकार छ। मल पर्याप्त मात्रामा छैनन्। कृषकहरूले मल नपाएर अहिले धान बालीमा मल हाल्न नसकेर अहिले डढ्न लागेका छन्। चर्को घाम 43 डिग्रीको, त्यसमा पनि पानी परेको छैनन्। हाल किसानहरू अहिले छटपटाइरहेको अवस्था छन्। सप्तकोशी नगरपालिकामा जताततै युरिया र डिएपी मल पाइन्छ दर्शकवृन्द ब्ल्याकमा, तर यहाँका संस्थाहरूमा कतै मल खाद नरहेको अवस्था छ। हामीले बुझ्दै जाँदाखेरि हाम्रो सप्तकोशी नगरपालिकामा 5वटा सहकारीहरू छन्, जुन सहकारीमा कुनै पनि सहकारीहरूमा अहिले युरिया मल पाइरहेको अवस्था छैनन्। डिएपी मल पर्याप्त मात्रामा छन् भने युरिया मलको हाहाकार छन्। कुनै कुनै डिपोहरूमा युरिया मल पनि पहिलाको स्टक राखेका छन्, तर ती मालहरू किसानहरूलाई नदिइकन ब्ल्याकमा बेच्ने कामहरू गर्दै गरेका छन् डिलरहरूले। यी खेतमा खाद छिटलिए अहाँ?
नहि छिटने छी।
नहि छिटलिए?
नहि छिट।
खाद कथी नहि छिटलिए?
खादे नहि देलकै। नहि कहलकै नहि छै खाद।
की कहल? कहिया हेतै नहि पुछलियै?
कहलकै आब की थाह कहिया एतौ नहि एतौ।
से कहलकै। ताहिके बाद ई खेतमे अखनी देखै छियै पानियो नहि छै, पानि बाँध भतकि गेल छै। ई बाँध भतकला कारणसँ पानि नहि पाटि रहल छै अखनी खेतमे। एहिके लागि अहाँ सब वडा अध्यक्षके मेयर आरू कहलियै कि नहि कुछो?
कहने छी।
की कहलकै?
कहलकै रह हेतै की करबै।
कहिया हेतै?
आब करबै की।
तऽ ताबत तऽ अहाँ सबके तऽ ई तऽ खेत पानि बिना तऽ पूरे डहि गेलै ने धान आरू, तऽ ई तऽ बर्बाद भए जेतै ने।
हँ, बर्बाद भए जेतै।
आब खादो अखनी नहि हालना छियै तऽ एहिमे तऽ ई खाद कारणसँ तऽ ई धान बर्बाद भए जेतै, तऽ अहाँ सब की खेबै भरि साल?
उएह तऽ।
तऽ एहिके लागि की कहै छै, की कहलक तऽ मेयर जे कहिया तलिकमे ई बान्हि देबै कहि कऽ?
आब देखिए तऽ कहिया तलिक बान्हबै, आब 8 दिनमे बान्हबै कि आब 10 दिनमे बान्हबै।
ए, से गप कहलकै मेयर। एकर उपभोक्ता बनि गेल रहै ने, ई तऽ बनबैवला रहै ने एहिसँ पहिले असारेमे, लेकिन नहि बनलकै।
हँ, नहि बनल।
अहाँके थाहा छै ई उपभोक्ता बनल रहै, एहिमे पैसा आयल रहै कहि कऽ?
हँ, छै थाह।
थाहा छै, लेकिन नहि बनलै।
नहि बनलै।
कथी लए नहि बनलै थाहा यऽ अहाँके?
नहि छै थाह।
नहि थाहा छै। पुछलियै अहाँ?
नहि पुछने।
नहि पुछलियै। आब कहू, ई एना कऽ जे ई धान सब नहि हेतै तऽ एक साल तक तऽ अहाँ सब तऽ भूखे मरि जेबै।
हँ।
मरि जेबै ने?
हँ।
तऽ एहिमे तऽ आब अहाँ सब भूखे मरबै तऽ एहिठामका सरकार आरूके, मेयर आरू, वडा अध्यक्ष आरूके नीक लागतै?
हँ, खूब नीक लागतै।
खूब नीक लागतै। अहाँ सब मरि जेबै तऽ आनन्द हेतै।
हँ। हँ।
आब की कहै छै आंटी वडा अध्यक्ष, ई की करि देतै तऽ नीक रहतै अहाँ सबके?
सहयोग करि देतै की।
पानीके खादके सहयोग करि देतै।
हँ।
हेतै। यसै क्रममा यहाँका केही संस्था मध्येका एक संस्था मनोकामना सहकारी संस्था लिमिटेडमा केही समय अगाडि युरिया र डिएपी मल प्रशस्त मात्रामा आगामीदेखि नै त्यो डिपुमा जम्मा गरेर राखेको थियो र उक्त मल खाद यहाँका किसानहरू लिनका लागि जाँदाखेरि त्यस डिपोका कर्मचारी राधे खड्काले ती कृषकहरूलाई, ती किसानहरूलाई भन्नुहुन्छ कि हामीले यो मल खाद तपाईँहरूलाई उपलब्ध गराउन सक्दैनौँ भनेर। उहाँ सिधै भन्छन् कि हाम्रो सहकारीमा तपाईँको कारोबार छैनन्, हाम्रो सहकारीमा तपाईँको सेयर छैनन्, हाम्रो सहकारीमा तपाईँहरूले दुध दिनुहुन्न भनेर चाहिँ नि भन्नुहुन्छ र जसको कारणले गर्दाखेरि हामी तपाईँलाई मल खाद बिउ बिजनहरू हाम्रा सहकारीबाट उपलब्ध गराउन सक्दैनौँ भनेर भनिरहेका छन्। हामीलाई यस विषयमा जानकारी प्राप्त भइसके पश्चात म आफै पनि तपाईँहरूलाई जानकारी गराउँ, त्यो सहकारीमा मल खाद लिनका लागि एउटा आम सर्वसाधारण किसान कृषक भएर म मल खाद लिनको लागि ती सहकारीमा म आफै पनि पुगेका थिएँ। जब म त्यहाँ पुगेँ, मलाई थाहा थियो ती सहकारीका कर्मचारी राधे खड्का त्यसले नराम्रो शब्दहरू प्रयोग गर्छन् भनेर मलाई पहिला नै यी विषयहरूमा जानकारी आइसकेको थियो र मैले उक्त विषयलाई ध्यानमा राखेर म उहाँसँग कुरा गर्नु अगामी म आफ्नो मोबाइल अन गरेर उहाँसँग मल खाद लिनका लागि केही दिन अगाडि उहाँको डिपोमा म पुगेको थिएँ र उहाँसँग म कुरा गरिरहँदाखेरि ती सहकारीका कर्मचारी राधे खड्काले मलाई भन्नुहुन्छ कि यो डिपोबाट मल खाद तपाईँलाई उपलब्ध गराउँदिनँ, तपाईँको यसमा कारोबार छैन भनेर मैले प्रश्न गरिरहँदाखेरि उत्तरमा उहाँले यसरी भन्नुहुन्छ, तपाईँको हैसियत छैन मसँग कुराकानी गर्ने भनेर जवाफ दिनुहुन्छ ती कर्मचारीले। अब तपाईँहरूलाई जानकारी गरौँ, आज म एउटा रिपोर्टर हुँ, मलाई बोल्ने हैसियत छ, मलाई बोल्ने ताकत छ, म बोल्न चाहन्छु, म कानुनी केही ज्ञानहरू मसँग छ, तर पनि मलाई एउटा कर्मचारीले साधारण आफ्नो मर्यादाको ख्याल नराखिकन भन्छ मल खाद माग्न आएकै कारणले गर्दाखेरि तपाईँको कारोबार छैन, तपाईँलाई दिँदिनँ, तपाईँको हैसियत छैन मसँग बोल्ने, यसरी झर्किएर बोल्छन् भने यस ठाउँका आम सर्वसाधारण किसान वर्ग, निमुखा वर्गहरूलाई ती कर्मचारी कसरी दुर्व्यवहार गर्छन् होला, तपाईँहरू सजिलै बुझ्न सक्नुहुन्छ। मल खाद रहेको अवस्थामा जुनसुकै किसानलाई आएपछि त्यसमा सेयर होस् अथवा नहोस्, कारोबार होस् अथवा नहोस्, किसानलाई मल खाद रहेको बेलामा उपलब्ध गराउनुपर्छ भन्ने कानुनमा उल्लेख गरिएको छ दर्शकबिन। तर यहाँका केही आफूलाई विद्वान ठानिने, आफूलाई धेरै ठुलो व्यक्ति ठानिने, पैसाको मातमा दादागिरी देखाउने, दादागिरी शैलीमा प्रस्तुत हुने यस्ता नालायक कर्मचारीहरूलाई संरक्षण तिनै मनोकामना सहकारी संस्था लिमिटेडका सञ्चालक समिति र व्यवस्थापकले उहाँलाई संरक्षण गरिएको पुष्टि हुन गएको छन्। दर्शकबिन, के मैले त्यहाँ गएर कुनै गल्ती गरेको हो र? मसँग एभिडेन्स छ। हामी यसै विषयमा तपाईँहरूलाई उक्त मनोकामना सहकारी संस्था लिमिटेडका भगिनी डिपोका कर्मचारी राधे खड्काज्यू र मसँग भएको संवाद तपाईँहरूलाई यसै टेलिभिजन मार्फत हामी सुनाउन चाहन्छौँ। युरिया खाद छ।
हमरा से बात नहीं कर सकै छी।
कहिला कहिला
ओहिना जे कहितो ततबी बात कर।
तोहर से कहिले बात कर सकै
हमरा से बात करे के तोरा हैसियत नहीं छै।
फेर हम हैसियत के गप कतऽ से एलै?
हम कहि देलियो हमरा से बात करे के
मतलब फेर हैसियत के गप कतऽ से एलै?
Direct office.
हैं?
ऑफिस।
तऽ एहिमे हैसियत के गप कतऽ से एलै? तू हैसियत के अरे सुन न गो।
कहि देलियो।
अन सुन न हमर गप।
तोहर कोनो रिश्ता नहीं छै हमरा संग।
अन हमर गप सुन न।
हम कहि देलियो।
तोहर से रिश्ता फरियाबै लागि नहि
तोरा संग कोनो रिश्ता नहीं छै। Office direct.
तू हैसियत के गप ककरा करली?
हाँ।
तोहर हैसियत से कम हैसियत छै हमर?
हैं? की छौ पास?
तोहर हैसियत से कम हैसियत छै?
की छौ पासमे?
तोहर पासमे तोहर पासमे की छौ?
छौ की पासमे? हैं? बहुत बहुत चीज ऑफिस।
तोहर पासमे की छौ? तोहर पास तोहर ऑफिस किनला छौ निजी?
हाँ।
ऑफिस तोहर निजी छौ?
तू पत्रकार तोहर बाप का छौ।
ए, तोहर निजी ऑफिस छौ। हैं?
पत्रकार तोहर बाप छौ।
बाप के गप नहीं कर।
पत्रकार तोहर बाप छौ।
बाप देखै छी ने काका, हम ओकरा कुछो कहलियै काका, अखनी सुनलो न।
ऑफिस से बात कर न भाई।
सुनलो न अखनी हम कुछो कहना चाहे हो।
ऑफिस से बात कर न। हम अते लोग सुनलकै न, ऑफिस से बात कर।
सुनलो न काका। तू सुनलो न, हम कुछो नहीं ने कहना चाहे। सुनलो न।
पढ़ल हमरे से पढ़बी तबे ठीको हेबी। के छी तू?
तू के छी?
के छी?
तू के छी?
तू छी के? हमर ऑफिस।
तू के छी? हैं? तू के छी?
ऑफिस।
ऑफिस के कर छी?
हैं?
तोरा से हम अखनी इज्जत से बात कर लियो न।
कोनो इज्जत नहीं।
तोरा इज्जत नहीं कर लियो इज्जत से बात हम तोरा।
हमरा से कोनो इज्जत नहीं केली तू। नहीं, कोनो इज्जत नहीं, कोनो इज्जत। आइ या काल्हि आ परसू धजिया उड़ा देबो।
हमर तोरा हमर ई चौक पर
हाँ। कहलियो तऽ चौक चढ़ा पर सख्त धजिया उड़ा देबो।
सुन न, सुन न, हमर सुन न, हमर सुन न तू, हमर गप सुन न तू।
राम चौधरी के हत्या करे वाला तोही स्कूल के खाए वाला तोही।
सुन न।
अब सहकारी के खाए रे तोरा से रे फकीर रे।
अन सुन न हमर गप तू सुन गो। तोहर ए, सुन न।
तू पैसा में बिके वाला पत्रकार रे।
ए तोहर दम छ त देखा न प्रमाण कतऽ खेलै छियै?
कथी प्रमाण छै?
देखा न।
राम संत के मारे वाला तू व्यक्ति। हमरा से तू बात करे छी?
सुन न। छौ हत्यारा के रिपोर्ट, हत्या हम कहलियै छौ रिपोर्ट तोहर। बात कर लियो से।
हमरा से बात नहीं कर, हमरा बात नहीं कर।
खैर कोनो बात नहीं। ती कर्मचारी राधे खड्काको नैतिकता हेर्नुहोस्। मसँग कुनै पनि दुश्मनी छैनन् दर्शकबिन, तर आज म जनताको प्रतिनिधित्व गर्नको लागि प्रश्न सोध्नको लागि यी विषयहरूमा जाँदाखेरि कर्मचारीले मलाई भन्ने गरेका छन् कि तपाईँले 2 दिनभित्रमा म तह लगाइदिन्छु, तपाईँसँग मेरो कुनै सरोकार छैन, म तपाईँले चिन्दिनँ, म तपाईँलाई मल खाद उपलब्ध गराउन सक्दिनँ, जे जे गर्नु छ तिमीलाई गएर गर भनेर खुल्लेआम ठाडो चुनौती दिएका छन्। उल्टै म तिमीलाई 2-3 दिनभित्रमा तह लगाइदिन्छु भन्ने समेतका कुराहरू गरेका छन्। तपाईँहरूलाई जानकारी गराउँ यसै सन्दर्भमा विगत 2 वर्ष अगाडि यसै नगरपालिकाका श्री जनता माध्यमिक विद्यालय भगिनी मलेटमा विगत 6 वर्षदेखि विदेशमा रहेका परीक्षार्थी गोपाल प्रसाद सन्तले एसईई परीक्षा दिएर फर्स्ट डिभिजनबाट एसईई पास गर्न सफल भएका थिए र तिनै विषयमा मैले यही टेलिभिजनबाट रिपोर्टिङ बजाएकै कारणले गर्दाखेरि ती रिपोर्ट सरकार समक्ष पुग्यो, ती आवाज सरकार समक्ष पुग्यो र ती सरकारले ती विषयलाई सूक्ष्म अनुसन्धान गरेर त्यस विषयमा संलग्न भएका दोषीहरूलाई आवश्यक कारबाहीको प्रक्रिया बढाइयो, जसमा त्यति बेला तिनै श्री जनता माध्यमिक स्कुलका व्यवस्थापन समितिका अध्यक्षमा तिनै मनोकामना सहकारी संस्था लिमिटेडका कर्मचारी राधे खड्का हुनुहुन्थ्यो त्यति बेला अध्यक्षको पदमा, जसको कारणले गर्दाखेरि उहाँलाई पनि उहाँको चरित्रमा आँच लाग्यो, उहाँको चरित्रमा दाग लाग्यो, उहाँलाई समस्या भयो, मान्छेले लाज लगायो, जसको कारणले गर्दाखेरि राधे खड्का आज यिनै विषयमा मसँग यो मल खादको विषयलाई जोडेर बदला लिन खोजेका छन्। म ती कर्मचारीलाई खुल्लेआम चुनौती दिन चाहन्छु, तपाईँको ताकत छ भने म कसरी हत्यारा भए तपाईँ प्रमाणित गर्नुहोस्। केही समय अगाडि तिनै एसईको विषयमा मैले रिपोर्टिङ बजाइरहँदाखेरि त्यसको सर्टिफिकेट रद्द भयो। तिनै रिपोर्टको कारणले गर्दाखेरि यहाँका कतिवटा टिचरहरूलाई मानसिक तनाव भयो, डिप्रेसनमा गयो, जसको आरोप म माथि ती कर्मचारीले लगाएका छन्। भन्छन् कि तिमीले रामसन्तलाई मारिदियो, तिमीले रामसन्तको हत्या गरिदियो, श्यामनारायण चौधरीको तिमीले हत्या गरिदियो। तपाईँहरूलाई जानकारी गराउँ, श्यामनारायण चौधरी ती विद्यालयका प्रधानाध्यापक थियो त्यति बेला, जुन बेला एसईमा ती परीक्षार्थी विदेशबाट नै परीक्षा दिएर उत्तीर्ण हुन सफल भएका थिए। ती विद्यार्थीका बुवा रामसन्त हुनुहुन्थ्यो। भर्खरै एक वर्ष अगाडि उपचारको क्रममा त्यसको मेडिकल रिपोर्ट छ, उपचारको क्रममा त्यो बिरामी भएर मरेका पुष्टि गरेका छन् अस्पतालले। त्यसमा मेरो के दोष? म त सिर्फ आफ्नो धर्म निर्वाह गरेको हुँ। गलतलाई गलत र सहीलाई सही भन्न खोजेका हुन्, तर यसरी एउटा पत्रकारलाई रिपोर्टिङ गरेकै भरमा यसरी पर्सनल दुश्मनी लिन, आरोप प्रत्यारोप गर्न, सार्वजनिक ठाउँमा खुल्लाआम चुनौती दिन, सार्वजनिक ठाउँमा ज्यान मार्ने सम्मका धम्की दिन ती कर्मचारीलाई कसले इजाजत दियो, कसले अनुमति दियो, कुन कानुनले छुट दियो? त्यो कर्मचारी तपाईँको मनोकामना बहुमुखी सहकारी संस्था लिमिटेडको कर्मचारी हुन् अथवा होइनन्?
कर्मचारी डिपोको कर्मचारी हो, कलेक्टर कर्मचारी, सङ्कलन दुध सङ्कलन कर्मचारी, डिपो हेर्ने कर्मचारी हो।
दीपकजी, मलाई अब एउटा कुरा बताउनुहोस्। मेरो डिस्कस भइरहँदाखेरि त्यहाँनिर सहकारीको नाउँ जुन जोडियो कि मनोकामना सहकारी संस्था लिमिटेडको कार्यालय मेरो हो भन्ने जुन किसिमको उहाँले धारणा व्यक्त गर्नुभयो, के मनोकामना बहुमुखी सहकारी संस्था लिमिटेड तपाईँहरूको निजी सम्पत्तिबाट यहाँ खडा गर्नुभयो हो अथवा यसमा आम सर्वसाधारण जनताहरूको पनि लगानी छन्?
तपाईँहरूको भनेर मलाई नजोड्नु कि कैलाशी, म सहकारी संस्था भनेको जनताको सहकारी संस्था हो, जनतासँग आबद्ध जनता सेयर सदस्यहरूको सहकारी संस्था हो।
हजुर हजुर एकदम हजुर हजुर हजुर।
र हामीले व्यक्तिगत रूपमा मलाई भन्नुहुँदैछ तपाईँको व्यक्तिगत सम्पत्ति हो कि, कहिले पनि सहकारी संस्था भनेको व्यक्तिगत कहिले पनि हुँदैन र यो व्यक्तिगत होइन।
तर तपाईँ कर्मचारीले भन्नुभयो कि मेरो व्यक्तिगत हो।
यदि भनेको हो भने त्यो गलत कुरा हो।
हजुर, म तपाईँलाई रेकर्ड सुनाएँ नि, प्रमाण सुनाएँ नि, त्यो भनेको छ कि छैन तपाईँले भन्नुहोस् न, भनेको छ कि छैन?
तपाईँसँगको व्यक्तिगत होइन, त्यो भनेको हो भने पनि गलत हो।
हजुर।
र त्यो चाहिँ तपाईँहरूको व्यक्तिगत केही कुराहरूले गर्दा त्यहाँ डिस्कस मैले भएको कुरा, किनभने बिहान म 7 बजे 7:30 बजेको समयमा भगनी डिपोमा गएर चाहिँ त्यहाँ निज कर्मचारीसँग बुझ्दाखेरि मैले यो कुराहरू गरेको होइन, यस्तो कुरा भएको, उहाँ डिस्कस भएको हो। मलाई नाना भनेर उसले बोलायो, मलाई नाना किन भन्छौ, म तिम्रो नानै होइन, मलाई यदि नाना हुन्थ्यो भने मेरो बारेमा ब्याकबाइटिङ गरेर किन हिँड्छौ भनेर मैले भने भन्ने किसिमको कुराहरू
म तपाईँलाई उहाँको विषयमा के कुरा गरेको थिएँ, ब्याकबाइटिङ गरेको थिएँ तपाईँसँग?
गर्नु भएको थिएन।
थिएन नि। अनि तपाईँलाई फोन गरेकै कारणले गर्दाखेरि जुन किसिमले उहाँ मसँग चाहिँ नि आक्रोशित भएर बोल्नुभयो, के यो आक्रोशित भएर बोल्ने छुट छ उहाँलाई यसरी सेवाग्राहीसँग?
त्यो यस्तो कुरा हो, त्यो तपाईँहरूको मलाई लाग्छ नि तपाईँहरूको व्यक्तिगत केही रिसिपीको कारण हुन्छ।
व्यक्तिगतै रिसिपी हो भने त्यसमा बहुमुखीको यो हाम्रो मनोकामना बहुमुखीको नाउँ किन जोडियो?
यो हाम्रो सहकारी संस्थासँग त्यो साध्न पाइँदैन होइन।
तर नाउँ साधेको छ नि, तपाईँ यस विषयलाई कसरी लिनुभयो?
नाउँ साधेको छ, तपाईँले पनि अब भन्नुभयो होला यो चाहिँ तेरो व्यक्तिगत तेरो बपौती सम्पत्ति हो भनेर भन्नुभयो होला।
प्रमाण निकाल्नुहोस्, प्रमाण निकाल्नुहोस्।
अब त्यो चाहिँ मलाई थाहा छैन, तर उसले भनेको भनाइअनुसार मलाई बपौती तेरो बपौती सम्पत्ति हो। एउटा कुरो म के प्रश्न पार्न चाहन्छु भने सहकारी भनेको सबैको हो। हामीले अझ यो मल ल्याउँदाखेरि त नगरपालिकाको सिफारिस बिना मलै पाउँदैन। नगरपालिकाका सबै व्यक्तिहरूलाई हामीले मल ल्याउँदाखेरि हामीले लाइन लगाएर 1 किलो पुग्छ, 2 किलो पुग्छ, जति पुग्छ लाइन लगाएर हामीले दिएको रेकर्ड पनि तपाईँले विगतका दिनहरूमा देख्नु भएको छ। अझ यसपालि त सहज भएको छ, हामीलाई साल्टेक्निकको मल दिएको छ, कृषि सामग्रीले मल दिएको छ समयमा। अझ अहिले चाहिँ युरियाको अलिकति अभाव भएको कारणले युरिया मल दिन सकेको छैन, तर डिएपी चाहिँ हामीसँग प्रशस्त मात्रामा छ। र यो कुरो चाहिँ अब त डिएपी के अरे युरिया मल नहुँदा नहुँदै अब तपाईँले चाहिँ उसँग माग्नुभयो, अब तपाईँहरूको व्यक्तिगत कुराहरू हो, त्यो यो अफिससँग केही सम्बन्ध छैन।
व्यक्तिगत कुरामा अफिसको नाउँ फेरि कहाँबाट जोडियो? यदि अफिसको नाउँ जोडिएर त्यसरी मलाई बेइज्जती गर्यो भने छ भने तपाईँ कानुनसम्मत कारवाही गर्न सक्नुहुन्छ उहाँलाई?
त्यही त यदि जोडिएको छ भने, यदि त्यो कर्मचारीले जोडिएको छ भने उसलाई म यो कुरा चाहिँ जानकारी गराउँछु, सोध्छु।
जानकारी होइन, तपाईँ जुन किसिमले कर्म यो मनोकामनाको आडमा आएर जसरी मलाई चाहिँ थर्काउनु भयो, यदि यो त्यो कुरा मैले मनोकामनाकै विषयमा जोडेर मलाई गाली गलोच गरेको हो भनेर यदि मैले कानुन सम्मत प्रमाणित गरेँ भने तपाईँ चाहिँ उहाँलाई कारवाही गर्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ यो प्रश्न रह्यो। तपाईँलाई सक्नुहुन्छ? प्रमाण म जुटाउँछु।
केही यस्तो प्रमाण तपाईँ पनि जुटाउनु, उसले पनि मैले बिहान मैले उसँग स्पष्ट व्यक्तिगत रूपमा
हजुर, मेरो प्रमाण जुट्यो भने यदि मैले अभद्र तरिकाले गरेको छु अथवा पुरानो व्यक्तिगत रेसिपी कुनै पनि यदि मेरो छ भने कानुन सम्मत ठहर भएको खण्डमा म जस्तो सुकै पनि फाँसीको सजाय पनि भोग्न म तयार छु। होइन भने यदि मैले उहाँलाई त्यो गलत हो भनेर प्रमाणित गरेको खण्डमा के यो मनोकामना सहकारी संस्था लिमिटेडले ती कर्मचारीलाई कारबाही गर्छन् होला त?
होइन, हामीले गर्ने भनेको छु। मैले अहिले पनि तपाईँलाई भनिसकेको छु यो कुरो। मैले व्यक्तिगत रूपमा उसित बिहान गएर सबै 8-10 जना भेला पनि भएका थिए त्यहाँ, तपाईँको भग्नी चोकको मान्छेहरू, किसानहरू।
व्यक्तिगत रेसिपी साध्न मिल्छ मनोकामनाको यो जोडेर व्यक्तिगत रेसिपी यसरी
अब तपाईँहरूको व्यक्तिगत कुरा हुनसक्छ, मलाई थाहा छैन, तर यसमा चाहिँ मनोकामना सहकारी संस्थालाई जोड्न पाइँदैन, किनभने
त मनोकामनाको नाउँ किन जोडेर साधियो? तर जोडियो नि तपाईँको कर्मचारीले।
कर्मचारी जोड्नु कर्मचारीको दोष हो। कर्मचारीले कुन किसिमले तपाईँले कारवाही गर्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ।
कारबाही मैले गर्ने होइन नि, तपाईँले गर्ने हो नि त।
मैले गर्ने भनेको यदि मल नहुँदा हुँदाहुँदै दियो भने कारवाही गर्छु, म कारवाही गर्थेँ।
हजुर हजुर हजुर।
तपाईँले मल हुँदाहुँदै उसले दिएन भने के कारणले दिएन त? त्यसको भागीदारी त त्यो सजायको भागीदारी ऊ हुन्थ्यो। उसित मलै छैन, तपाईँले पान दोकानमा गएर उसित मल माग्नु भएको रहेछ, उसले मलाई जानकारी गरायो।
यस विषयमा मनोकामना सहकारी संस्था लिमिटेडका सञ्चालक र व्यवस्थापकलाई जानकारी गराइरहँदाखेरि उहाँले भन्नुभयो कि यस विषयमा हामीले केही गर्न सक्दैनौँ, तपाईँको डिपोमा खाद थियो, तपाईँहरूले उपलब्ध गराइन भने हामीले यसलाई कारबाही गर्न सक्छौँ, नभए यस विषयमा हामीले कसैलाई पनि कारबाही गर्न सक्दैनौँ र यस विषयमा हामीले केही गर्न सक्दैनौँ, तपाईँले के गर्न मन लाग्छ तपाईँले गरे हुन्छ भनेर जवाबदेहिता दिनबाट पन्छिन खोजेका छन्। कृषि शाखामा आइपुगेका छौँ। त्यति बेला हामी समक्ष हुनुहुन्छ अमित चौधरी सर। हामी उहाँसँग यसै विषयमा केन्द्रित रहेर सानो छोटो मिठो संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सर, बिहिबार मनोकामना सहकारी संस्था लिमिटेडमा मल खादको कारणले गर्दाखेरि त्यहाँ डिपोको कर्मचारीसँग केही वाद विवाद भएको थियो कि सर, तपाईँलाई त्यो विषयमा जानकारी पनि छ होला। त्यहाँनिर हामीलाई जानकारी गराउनु भयो कि यो सहकारीमा जसको कारोबार छैन त्यो व्यक्तिलाई हामीले मल खाद दिँदैनौँ भनेर भन्नुभयो। के सर यो नियम छ, कानुनमा छ, उल्लेख गरेको यसरी दिन मिल्छ कि मिल्दैन?
हस्, धन्यवाद प्रश्नको लागि। यो यस्तो छ, यो हामीले भन्दा पनि सहकारी मार्फत मात्र वितरण गरिन्छ यो अनुदानको मल भनेर है, अनुदानको मलै भन्छौँ। यो अब त्यहीँनिर तपाईँलाई के अरे सेयर सदस्य अथवा उहाँहरूसँग व्यक्तिगत कारोबार भएकोलाई मात्र दिने भनेर होइन। यो पुरै हाम्रो नगरभरिको लागि हामीले 3वटा पाँचवटा हामीसँग जम्मा सहकारी संस्थाहरूले हामीले मल वितरण गर्नुहुन्छ।
हजुर हजुर हजुर,
त्यो 5वटामा जहाँ गए पनि सप्तकोशी नगरपालिकाका कृषकहरूले पाउने।
पाइन्छ। तर त्यहाँनिर मलाई चाहिँ त्यो कर्मचारीले के भन्नुभयो भने, स्वयं म आफै पनि त्यहाँ गएको थिएँ मलाई खाद लिनको लागि। मलाई पनि त्यहाँ म जाने बित्तिकै मलाई उहाँ कर्मचारीले भन्नुभयो कि तपाईँ यो विषयमा मसँग कुरै नगर्नु। म इज्जतपूर्वक कुरा गरेँ, तर उहाँले भन्नुभयो म योसँग कुरा नगर्नु, यो विषयमा मेरो अफिससँग कुरा गर्नु। मैले प्रश्न गरेँ किन तपाईँसँग कुरा नगर्नु? त्यो उहाँ कर्मचारीले मलाई भन्नुभयो कि तपाईँको हैसियत छैन मसँग कुरा गर्नुको लागि, तपाईँ अफिसमा गएर कुरा गर्नु, अफिस मेरो निजी हो, म तपाईँलाई दिँदिनँ भनेर विभिन्न किसिमका तथा नाम गाली गलोजहरू चाहिँ नि सार्वजनिक रूपमा गरिरह्यो मलाई। तर म मौन भएर त्यहाँ बसिरहेँ सर। के यसरी चाहिँ उहाँ एउटा कर्मचारी भएर नैतिकताको आधारमा यसरी चाहिँ उहाँलाई बोल्ने कानुनले छुट दिएको छ सर?
धन्यवाद। यो जुन अहिले शब्द तपाईँले जुन कुरा उल्लेख गर्नुभयो है, यो यस्तो छ, यो कुनै पनि कर्मचारी अथवा त्यहीँको हो भयो भने यथार्थ के हो उहाँहरूले तपाईँलाई बुझाउनु पर्ने हुन्छ।
हजुर।
यदि मल छ भने, उपलब्ध छ भने उहाँहरूले उपलब्ध गराउने हो होइन। अब यो हैसियतको कुरा अथवा अन्य कुनै पनि सरकारको कुराहरू त्यो गर्ने होइन। त्यहाँनिर के छ यथावत छ भने तपाईँहरूलाई त्यहाँनिर स्वतः प्रदान गर्ने हो होइन। छैन भने अब उपलब्ध छैन अथवा त्यहाँनिर मौजदात छैन भने छैन भन्ने हो। यो अन्यथा अरूतिर कतै कुरा मोडिनेहरू कुरा भन्ने कुरा हुँदैन।
अब जस्तै अमित सर, त्यसै बिचमा एउटा कुरा उहाँले के भन्नुभयो भने त्यो अफिस चाहिँ नि, त्यो कार्यालय चाहिँ नि मेरो हो भनेर भन्नुभयो। सर, त्यो मनोकामना सहकारी संस्था लिमिटेड सार्वजनिक निकाय अन्तर्गत पर्छ कि कसैको व्यक्तिगत निकाय अन्तर्गत सर पर्छ? त्यो सहकारी सार्वजनिक निकाय अन्तर्गत पर्छ?
मनोकामना बहुद्देश्य सहकारी, अब सहकारी भन्ने बित्तिकै हामी आम सबैको लागि हो होइन, हरेकको लागि खुल्ला रूपमा हुने हो।
हो।
व्यक्तिगत भन्ने कुरा त कि त पर्सल हुनु पर्यो है, आफ्नै आफ्नै व्यवसाय हुनु पर्यो। सहकारी भन्ने बित्तिकै त्यो सबै जनताको लागि।
तर त्यसरी चाहिँ एउटा कर्मचारीले साधारण आचार संहिताको पनि ख्याल नगरिकन एउटा आम सर्वसाधारण सेवाग्राहीलाई, कृषकलाई यसरी चाहिँ नि उहाँले सम्बोधन गरेर भनिरहँदाखेरि तपाईँ यो विषयलाई कसरी निहाल्नु भयो सर?
यो विषयलाई हेर्दाखेरि जुन यो बिहिबारको कुरा भन्नुभयो होइन, बिहिबारदेखि आउँदाखेरि अब यो यस्तो चिजहरू चाहिँ कदापि पनि हुनु हुँदैन होइन, न हाम्रो तर्फबाट न कुनै अरू सहकारीका कर्मचारीबाट होइन। यस्तो चिजहरू भनेको एकदम, किनकि हामी भनेको एक आपसको नङ र मासु जस्तो होइन। अब उहाँहरूले त्यो मल खादहरू ल्याउने कुरा अथवा त्यहाँनिर जे पनि दिनुहुन्छ, दुधहरू पनि किसानहरूसँग लिनुहुन्छ है, किनकि दोहोरो व्यवहार चल्ने चिज हो होइन।
हजुर हजुर
त्यसैले यो विषय भनेको यस्तो चिजहरू हुनु भनेको एकदम नराम्रो चिज हो, हाम्रो लागि पनि नराम्रो हो होइन, उहाँहरूको लागि पनि, सबैको लागि, किनकि यस्तो हुनु हुँदैन क्या। हामी भनेको सरल रूपमा हो होइन, सबै चिज बुझाउनुपर्छ बरु, अब कसरी हो बरु त्यसलाई सम्झाउने हो होइन, व्यवस्थित तरिकाले लाने हो, न कि त्यो अब अन्यथा अरू शब्दहरू मोडिने कुरा कतै चाहिँ हुँदैन त्यस्तो। अब हजुरले जुन सुनाउनु भयो होइन, हजुरले जुन रेकर्डेड गर्नुभएको छ त्यो सुनिसकेपछि यो त एकदमै नहुने शब्दहरू पनि प्रयोग भएको छ त्यहाँनिर है।
हजुर हजुर
अब बेग्लै किसिमका लान्छनाहरू पनि लागेको छ, त्यो कदापि पनि कोहीबाट पनि हुनु हुँदैन यस्तो किसिमको।
हजुर। दर्शकबिन, यसै गरी हामी किसानहरूको समस्या बुझ्नको लागि किसानहरूकै ठाउँमा यति बेला म यो चौरीमा उपस्थित भइसकेको छु र तपाईँहरूलाई जानकारी गराउँ, यो चौरीमा यो जुन बाँधको यो भत्किएको छ देख्न सक्नुहुन्छ, यसमा जुन यो पानी आउँदैछ यो हाम्रो देशकै सबभन्दा पुरानो नहर चन्द्र नहरको पानी यो नदी हुँदै किसानहरूको खेततिर जान्छन्। दर्शकबिन, अब यहाँ हिजो मात्रै सप्तकोशी नगरपालिकाले यो बाँध बाँध्नको लागि जेसिबी पठाइएको थियो यो ठाउँमा, तर यी बाँध एक रात नबित्दै, बाँध बाँधेको 10 घन्टा नबित्दै यो बाँध बिहान यहाँ आएर हेर्दाखेरि पुनः पहिलाकै अवस्थामा छन्, भत्किएकै अवस्थामा छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यहाँदेखि करिब 200 मिटर अगाडि तपाईँहरूलाई बाँध भत्किएको देखाएका थियो दृश्यमा। त्यो ठाउँदेखि हामी करिब 200 मिटर अगाडिमा आइपुगेका छौँ। 200 मिटर अगाडि आइपुग्दाखेरि यो यस्तो अहिले तराईको 44 डिग्री सेल्सियस तापक्रममा हाम्रा किसान आमा बुवा दाजुभाइहरू यसरी यो नदीबाट पानी तान्दैछन् मोटरको मार्फतबाट। तपाईँहरूले देखाउँ दृश्यमा पानी यो मोटरमा अब यहाँबाट तानेर अनि यो खेतहरूमा पानी हाल्छन् हाम्रा दाजुभाइहरू। हिजो मात्रै बाँध बाँधियो, रातभरि नबित्दै बाँध भत्किएको छ। आखिर त्यो बाँध भत्कियो कसरी? समस्या छन्। सप्तकोशी सरकारको यो दिगो विकासको योजना तपाईँहरूले हेरौँ, 6 महिनासम्म किसानहरू छटपटाएर आमा बुवा कराएर अनि यसरी चाहिँ यो बाँध बाँध्न हिजो जेसिबी पठाइयो, तर उक्त बाँध एक रात नबित्दै अहिले भत्किन पुगेका छन्। के छ यो तपाईँहरू यो मोटर लगाएर पानी खेतमा तान्न लाग्नु भएको?
नदी नजिक हुँदा हुँदै पनि यहाँ मोटर लगाउनु परेको छ।
यो बाँध भत्किएको, यो बाँध यो कहिले कहिले भत्किएको?
हजुर,
यो कति महिना जति भयो यो भत्किएको?
यो भत्किएको त समथिङ 1-1.5 महिना भइसक्यो।
1-1.5 महिना भयो।
एक महिना समथिङ भइसक्यो, एक महिना कन्फर्म।
अब यो विषयमा सम्बन्धित सरोकारवाला निकायहरूलाई झकझगाउनु भयो, तपाईँहरू भन्नुभयो कहिले?
कोही भनेको छ, वडा अध्यक्षलाई नि थाहा छ, यहाँको सम्बन्धित सबलाई नेताहरूलाई नि सबलाई थाहा छ।
कसलाई भन्नुभयो? वडा अध्यक्ष, नगर प्रमुख यो ठाउँमा आयो हेर्नको लागि कोही?
एकचोटि निगरानी गर्न आएको थियो, त्यहाँदेखि हिजो जेसिबी आएर यहाँ बाँध बाँध्यो, के गर्यो के गरेन, कोही आएन, कोही पनि आएन।
कोही पनि आएनन्। हिजो बाँध बाँध्ने बेलामा नगरपालिकाको जेसिबी यहाँ पठाइएको थियो।
पठाइएको थियो।
त्यो बाँध कसरी बाँधियो कि त्यो रातभरिमा नै भत्कियो? त्यो बाँध कसैले भत्काएको हुनुपर्छ कि त्यो बाँध आफै भत्किएको हुनुपर्छ?
त्यो त 99% भत्काएकै हुनुपर्छ।
त्यो भत्काएकै हुनुपर्छ। अब त्यो भत्काउने मान्छे पनि त यसै यो चौडीका किसानहरू होला कोही न कोही।
भत्काएकै हुनुपर्छ।
थाहा छ तपाईँले केही त्यसको बारेमा केही?
100%। त्यो त्यसको बारेमा जानकारी छैन, अनुमान भत्काएकै हुनुपर्छ।
तर अनुमान गर्दाखेरि त्यो बाँध भत्काएको हुनुपर्छ। अब तपाईँहरू सम्बन्धित सरोकारवाला निकायहरूलाई के भन्न चाहनुहुन्छ? यसरी त यो मोटरले त पानी तानेर ठिक छ, तपाईँको छ क्यापेसिटी, तपाईँ मोटरबाट पानी तान्नुभयो, अन्य किसानहरू कसरी अब यो खेतबारी गर्छन् होला?
म यहाँ मेरो नजिकमा यहाँ खोला नदी छ, त्यहीबाट पानी तान्ने हो, अरू किसानहरू त छैन।
छैन। अब तिनीहरू कसरी गर्ने होला?
त्यतिकै भोकमरी बस्ने हो।
भोकमरी बस्ने हो।
त्यही हो।
अब सम्बन्धित सरोकारवाला निकायहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
के भन्ने नि, आएर समस्याको समाधान गर्नु पर्यो।
समाधान गर्नु पर्यो। चुनावको बेलामा त यिनै कुराहरूलाई पहिलो एजेन्डामा बनाएर राखेका हुन्छन्।
बनाएर राखेको हुन्छ।
देश त कृषि प्रधान देश भनिएको छ, तर कृषिमा यस्तो छ पानीको समस्या।
यस्तै हो।
मल तपाईँहरूलाई कतिको छ? मलको चुनौती
मल त अहिलेसम्ममा उपलब्ध भएको छैन।
छैन। मल डिएपी युरिया कुनै पनि भएन।
भएको छैन।
किन भएन मल खाद? केही थाहा भयो तपाईँलाई?
अब आउँछ सिद्धिन्छ, आउँछ सिद्धिन्छ भन्छ, छैन।
भन्छ छैन।
सकिएको छ, अहिलेसम्म कुनै पाएको छैन।
अहिलेसम्म कुनै पनि खाद पाउनु भएको छैन, कुनै सहकारीमा छैन सप्तकोशीको।
अब सहकारीमा होला, तर हाम्रो जुन यहाँ सम्बन्धित छ ठाउँमा, अब त्यहाँसम्म पुग्दाखेरि हिजो अस्ति आएको थियो, त्यहाँपछि हिजो के भनेको छ भने आज छैन रे, भोलि पर्सि फेरि आउँछ अनि लानु भनेको छ।
त्यसरी चाहिँ भनेका छन्। हस्, तपाईँ छोटो मिठो जानकारीलाई धन्यवाद। अहिले जानकारी गरौँ। यसरी भर्खरै हामी अहिले कुरा गरेका छौँ। हामीलाई जानकारी गराउनु भयो कि यहाँ नदी हाम्रो छेउमा छ, हामीले पानी तानेर खेतमा हाल्ने काम गर्छौँ, तर ऊ पर छैन, पानी नै छैन पर। अब त्यो पर पानी नरहेको खण्डमा कसरी अब पानी हाल्ने होला यहाँका किसान आमा दाजुभाइहरूले? सबैको यो मोटर यो लगाउने खेतमा क्षमता छैन। निम्न वर्गका किसानहरू छन् यस क्षेत्रमा, उनीहरूलाई पैसा छैनन्। अब खेतमा लगाएको अन्नबाली कसरी उब्जाउने होलान्? कि त त्यतिकै नष्ट गर्नु पर्यो, कि त लाखौँ रकम खर्चेर यो मोटर ल्याउनु पर्यो पानी तान्नको लागि। चुनावमा पहिलो एजेन्डामा राख्छ यिनै समस्याहरू। देश कृषि प्रधान देश हो नेपाल, तर देशको अवस्था हेर्नुहोस्, पानी र खादकै कारणले गर्दाखेरि यहाँका खेतहरू अहिले अन्नबाली लगाएको खेतहरू पनि बाँझो हुन पुगेका छन्, खडेरी लागेर अहिले डढ्न पुगेका छन् अन्नबाली, तर हेर्ने कुनै पनि निकाय छैनन्। आखिर किन? 5वटा सहकारीहरू छन् सप्तकोशी नगरपालिकाभित्र। सप्तकोशी नगर सरकारले 5वटै सहकारीहरूलाई मल खाद उत्पन्न गराउँछ, तर खाद छैन। आखिर कहिलेसम्म यी किसान निम्न वर्गका आमा बुवाहरू हेपिने चेपिने होलान्? तसर्थ हामी यस विषयमा हामी तिनै तहको सरकारलाई, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई हामी यसै टेलिभिजन मार्फत विनम्र अनुरोध गर्न चाहन्छौँ, यथाशीघ्र यस वडाका, यस नगरका आम सर्वसाधारण कृषक आमा बुवा दाजुभाइहरूको समस्यामा मलहम लाउनको लागि यथाशीघ्र आवश्यक मल खादको व्यवस्था सहित यो नदीको बाँध बाँधेर पानीको व्यवस्था गरिदिनु हुनेछन् भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सहकर्मी कैलाश माझीको रिपोर्ट। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। हस्त नमस्कार।